हाम्रो झन्डाको कमी भएको ल्याउनु त एउटा।
होइन, यो कमी भएर यो।
त्यहाँ राणा पर्छ।
गाडी फर्काउने मिलेन।
पानी।
बधाई छ, बधाई छ, बधाई छ।
पछाडिको हावा हेरौँ, पछाडिको हावा हेर्नु त, पछाडिको हावा।
दाइमाथि है।
होइन।
भयो।
ल बाटो छोडिदिनु, बाटो छोडिदिनु, अलिक सानो।
मेरो हाम्रो अफिसको भाइसँग चाहिँ
छोडिदिनुहोस् है, छोडिदिनुहोस्।
ल बडा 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 गाडी बडा गाडी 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 बडा यो गाडी अगाडि है।
जाउँ जाउँ सर, अगाडि बढाउँ त सर, बढाउँ।
हवलदार साहब बाजा लिनु।
बाजा बज्छ अब अहिले।
अब हजुर इन्सपेक्टर हो, जाउँ। एक हप्तामा इन्सपेक्टर म बनाउँछु।
कहाँ मेयरले बनाउने भयो? त्यही त, के के हुन्छ के के।
रकम रकम बाजा आयो, बाजा आयो। अगाडि।
कसको? पाँच दलीय गठबन्धन जिन्दाबाद। सुन्दर नगरी पोखराले के भन्यो? यो जित कसको? यो जित कसको? यो जित कसको? सुन्दर नगरी पोखराले के भन्यो? सुन्दर नगरी पोखराले के भन्यो? सुन्दर नगरी पोखराले के भन्यो? पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। सुन्दर नगरी पोखराले के भन्यो? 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 गठबन्धन सरकार जिन्दाबाद। सम्पूर्ण पोखरावासी जनसमुदायहरू, पाँच दलीय गठबन्धनको विजय जुलुस तपाईँको घर अगाडि आउँदैछ। तपाईँहरूले हाम्रा उम्मेद्वार अत्यन्तै लोकप्रिय पाँच दलीय गठबन्धनका तर्फबाट पोखराका नयाँ मेयर बौद्धिक शालीन व्यक्तित्व धनराज आचार्यलाई बधाई दिन सक्नुहुन्छ। कृपया सम्पूर्ण जनसमुदायहरू, हामी गठबन्धनका उम्मेद्वारलाई नगर परिक्रमा गराउँदैछौँ। जनसमुदायहरूले बधाई ज्ञापन गर्न सक्नुहुन्छ। पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? जनता कसको? जनता कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? पाँच दलीय गठबन्धन जिन्दाबाद। सारा जनतालाई बधाई छ, धनराज आचार्यलाई बधाई छ, धनराज आचार्यलाई बधाई छ। पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? पाँच दलीय गठबन्धनलाई बधाई छ। पाँच दलीय गठबन्धनलाई बधाई छ। यो जित कसको?
यो जित कसको? सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, हामीले पाँच दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार सारेका धनराज आचार्यलाई विजय गराएर नगर परिक्रमा गर्दैछौँ। सबै जनसमुदायहरूलाई बधाई दिनका निम्ति, सडकमा आउनका निम्ति, बधाई ज्ञापन गर्न निम्ति हार्दिक अनुरोध छ। हामीले नगर परिक्रमाको कार्यक्रम अगाडि सारेका छौँ। सम्पूर्ण जनताहरूलाई हाम्रा पाँच दलीय गठबन्धनका लोकप्रिय उम्मेद्वार धनराज आचार्यलाई बधाई ज्ञापनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो जित कसको? पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? धनराज आचार्यलाई बधाई छ, सारा जनतालाई बधाई छ। पोखराले के भन्यो? पोखराले के भन्यो? सारा देशले के भन्यो? सारा देशले के भन्यो? सारा देशले के भन्यो? पोखराले के भन्यो? पोखराले के भन्यो? पोखराले के भन्यो? सारा देशले के भन्यो? सारा देशले के भन्यो? सारा देशले के भन्यो? धनराज आचार्यलाई बधाई छ। पोखरेली जनता के भन्यो? पोखरेली जनता के भन्यो? पोखरेली जनता के भन्यो? पोखरेली जनता के भन्यो? पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। सारा जनता के भन्यो? सारा जनता के भन्यो? पोखराले के भन्यो? नवनिर्वाचित मेयर धनराज आचार्यलाई बधाई छ। नवनिर्वाचित पोखराका मेयर धनराज आचार्यलाई बधाई छ। धनराज आचार्यलाई बधाई छ। पोखरेली जनता के भन्यो? पोखरेली जनता के भन्यो? आज हामीले पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य विभिन्न वाडाका वाडा अध्यक्षहरू सहितको विजय र्याली अगाडि सारिरहेका छौँ। अहिले हामी न्यु रोडमा आइरहेका छौँ। सारा जनताहरूलाई यो जनताहरूको जितलाई उत्सवको रूपमा मनाइदिनका निम्ति अनुरोध गर्न चाहन्छौँ। नवनिर्वाचित मेयर धनराज आचार्य, त्यसै गरी वाडाका वाडा अध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरूको भव्य स्वागतका लागि जनताहरूलाई हार्दिक अपिल गर्दछौँ। हामी अगाडि बढिरहेका छौँ। पोखराको सुन्दर नगरी पोखराले पाँच दलीय गठबन्धनका उम्मेद्वार धनराज आचार्यलाई अत्याधिक उम्मेद्वारहरूलाई हार्दिक बधाई छ। सारा जनता के भन्यो? सारा जनता के भन्यो? सारा जनता के भन्यो? नवनिर्वाचित धनराज आचार्यलाई बधाई छ। नवनिर्वाचित मेयर धनराज आचार्यलाई बधाई छ। नवनिर्वाचित मेयर धनराज आचार्यलाई बधाई छ। सारा जनता के भन्यो? सारा जनता के भन्यो? आज हामी पोखराका नवनिर्वाचित मेयर धनराज आचार्यलाई अगाडि लिएर अगाडि बढिरहेका छौँ। सारा जनताहरूलाई यो जित कसको? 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 पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। पाँच दलीय गठबन्धन जिन्दाबाद। देखिस् के रे एमाले, खिस्के रे एमाले, देखिस्के रे एमाले। पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? नवनिर्वाचित मेयर धनराजलाई बधाई छ, नवनिर्वाचित मेयर धनराजलाई बधाई छ, पाँच दलीय गठबन्धनका उम्मेद्वारहरूलाई बधाई छ। सारा पोखरेली जनता के भन्यो? सुन्दर नगरी पोखराका जनता के भने? पोखराका जनता के भने? पोखरीका जनता के भने? देशभरिका जनता के भने? देशभरिका जनता के भने? सम्पूर्ण पोखरावासी धनराज आचार्यलाई बधाई छ,
बधाई छ, बधाई छ,
धनराज आचार्यलाई बधाई छ।
बधाई छ, बधाई छ।
नवनिर्वाचित मेयर धनराज आचार्य वडा अध्यक्षहरू सहित हामी विजय र्यालीमा सरिक भइरहेका छौँ। सारा जनताहरूलाई सडकमा आएर बधाई ज्ञापनका लागि हार्दिक अनुरोध छ। हामी अहिले विजय र्यालीमा सरिक भइरहेका छौँ।
हेलो,
जनताहरूलाई धन्यवाद दिने कार्यक्रम छ।
म र्यालीमा। किन हो? यहाँ म यहाँ र्यालीको गाडीमा छु क्या।
सम्पूर्ण पोखरावासी जनसमुदायहरू नवनिर्वाचित लोकप्रिय युवा नेता धनराज आचार्य सहित नयाँ मेयर लिएर हामी तपाईँहरूको घर दैलोमा आइरहेका छौँ। हामीसँग गर्नुपर्ने धेरै कामहरू छन्, तसर्थ बधाई ज्ञापनको कार्यक्रम आज भएको हुनाले सबैलाई सडकमा निस्केर बधाई र्यालीमा, धन्यवाद र्यालीमा सरिक होइदिनका निम्ति हार्दिक अनुरोध छ। नवनिर्वाचित मेयर सुन्दर नगरी पोखराले नवनिर्वाचित मेयर प्राप्त गरेको छ। विजयी भएका नवनिर्वाचित मेयर धनराज आचार्यलाई नगर परिक्रमाको कार्यक्रम छ। तपाईँहरू सबैलाई यो कार्यक्रममा सरिक होइदिनको निम्ति हार्दिक अनुरोध छ। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ। सम्पूर्ण जनताहरूलाई यो जनताहरूको जितको उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। नवनिर्वाचित पाँच दलीय गठबन्धनका तर्फबाट नवनिर्वाचित मेयर धनराज आचार्य सहित वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरूलाई बधाई ज्ञापन सहित धन्यवाद ज्ञापनको कार्यक्रममा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। पाँच दलीय गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार धनराज आचार्य सहित हामी विजयी भएका वडा अध्यक्षहरू सहित उपस्थित भइरहेका छौँ। सम्पूर्ण जनतालाई यो विजय उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। हामीले यो जनताहरूको साथ र सहयोगले विजयी भएका छौँ। तपाईँहरूलाई धन्यवाद दिने कार्यक्रम छ, तसर्थ सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद। सुन्दर नगरी पोखराले के भन्यो? सुन्दर नगरी पोखराले के भन्यो? सुन्दर नगरी पोखराले के भन्यो? सारा जनता के भने? सारा जनता के भने? विजय र्यालीमा सबैलाई हामीले निमन्त्रणा गर्दछौँ। पोखरेली जनताका ढुकढुकी नवनिर्वाचित मेयर सहित वडा अध्यक्ष, वडा सदस्यहरूलाई पाँच दलीय गठबन्धनको तर्फबाट विजयी भएका सम्पूर्ण उम्मेद्वारहरूलाई विजय ज्ञापन गर्ने समारोह छ। तपाईँ सबैलाई उपस्थितिका लागि हार्दिक हार्दिक अनुरोध छ। पोखरेली जनताका ढुकढुकी, पोखरेली जनताका लोकप्रिय नेता नवनिर्वाचित मेयर धनराज आचार्य वडा अध्यक्ष सहित हामी विजय र्यालीमा सरिक भइरहेका छौँ। तपाईँ सम्पूर्णलाई यो विजय उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। पोखरेली जनताका ढुकढुकी पाँच दलीय गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादी पार्टीका नेता नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ। तपाईहरु सबैलाई यो विजय पोखराले नयाँ मेयर पाएको छ। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य सहितको विजय र्यालीमा हामी सरिक भइरहेका छौँ। तपाईँ सबैलाई यो उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। नवनिर्वाचित मेयर धनराज आचार्य, कलम चिन्हका उम्मेद्वार धनराज आचार्य सहित हामी पाँच दलीय गठबन्धनका सबै दलहरू सरिक भइरहेका छौँ। यो विजय उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध छ। नवनिर्वाचित मेयर धनराज आचार्य सहित सम्पूर्ण मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने समारोह छ। सबै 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 जनताहरूलाई त्यहाँ उपस्थित हुनका निम्ति हार्दिक अनुरोध छ। केन्द्रमा सुचारू हुन गइरहेको छ। म सबैलाई त्यो कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ। सम्पूर्ण जनताहरूलाई यो विजय उत्सव मनाउनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाज, नेकपा समाजवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य वडाध्यक्षहरू सहित सम्पूर्ण पाँच दलीय गठबन्धनका उम्मेद्वारहरू विजय भएका विजय वडाध्यक्ष वडा सदस्यहरूको मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम विजय र्याली र तपाईहरूको विजय उत्सवलाई मनाउनका निम्ति प्रदर्शनी केन्द्रमा उपस्थितका लागि हार्दिक अनुरोध गर्दछु। पोखरेली जनताहरूको जित हो। शान्त, शालीन, भद्र एवं बौद्धिक नेता धनराज आचार्यलाई हामीले पोखरेली जनताहरूले विजय गराउनु भएको छ। यो विजय उत्सवमा सरिक बन्नका निम्ति हार्दिक अनुरोध छ। पोखरेली जनताहरूका लोकप्रिय नेता धनराज आचार्य, नवनिर्वाचित मेयर धनराज आचार्य सहितको विजय र्यालीमा हामी आइरहेका छौँ। तपाईँ सबैलाई यो विजय उत्सवमा सरिक बन्नका निम्ति हार्दिक अनुरोध छ। पोखरेली जनताहरूका लोकप्रिय नेता पाँच दलीय गठबन्धनले मात्रै होइन, प्रतिस्पर्धी दल नेकपा एमाले पनि रुचाएका नवनिर्वाचित मेयर धनराज आचार्यलाई बधाई ज्ञापन गर्नका निम्ति सम्पूर्ण पोखरेलीवासी जनसमुदायलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। बधाई ज्ञापनका लागि तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। प्रतिस्पर्धी दल एमाले पनि मन पराएको पाँच दलीय गठबन्धनबाट नवनिर्वाचित मेयर हार्दिक अनुरोध गर्दछौँ। पोखराले प्राप्त गरेका नयाँ मेयर, पाँच दलीय गठबन्धनका तर्फबाट नयाँ मेयर धनराज आचार्य सहित हामी विजय र्यालीमा छौँ। तपाईँ सबै पोखरेली जनताहरूलाई धन्यवाद दिने कार्यक्रम छ। सबैलाई उपस्थितका लागि हार्दिक अनुरोध छ। सबभन्दा ठुलो पोखराको मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ। सबैलाई उपस्थितका लागि हार्दिक हार्दिक अनुरोध छ। पाँच दलीय गठबन्धनको तर्फबाट धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको हुनाले सबैलाई सरिक भइदिन निम्ति हार्दिक अनुरोध गर्दछौँ। पाँच दलीय गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार मेयर नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ। विभिन्न वाडाका वाडा अध्यक्षहरू, पाँच दलीय गठबन्धनका नवनिर्वाचित उम्मेद्वार, नवनिर्वाचित पदाधिकारीहरू मेयर सहित हामी उपस्थित भइरहेका छौँ। सबैलाई सम्पूर्ण जनताहरूका ढुकढुकी पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा हामी सरिक भइरहेका छौँ। तपाईँ सबैलाई यो विजय उत्सवमा सरिक विजय हुनुभएका नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा सरिक भइरहेका छौँ।
मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम छ। तपाई सबैलाई यो विजय उत्सवमा सरिक भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछौँ। पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद, पाँच दलीय गठबन्धन जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? पाँच दलीय गठबन्धनका तर्फबाट नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा हामी सरिक भइरहेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम छ। सबैलाई यो कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध छ। पाँच दलीय गठबन्धनका तर्फबाट मेयरमा निर्वाचित भएका नवनिर्वाचित मेयर धनराज आचार्य सहित विजय र्यालीमा हामी सरिक भइरहेका छौँ। सम्पूर्ण पोखराली मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम छ। यो विजय उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध गर्छु। धनराज आचार्य सहित विजय उत्सवमा हामी सरिक भइरहेका छौँ। तपाईँ सबैलाई यो विजय उत्सवमा सरिक भइदिनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। पाँच दलीय गठबन्धनका तर्फबाट नवनिर्वाचित मेयर धनराज आचार्य यो विजय उत्सवमा सरिक भइदिनका निम्ति सबै मतदाताहरूलाई हार्दिक। पोखरेली जनताका नवनिर्वाचित मेयर धनराज आचार्य धन्यवाद ज्ञापन गर्ने कार्यक्रम छ। तपाईँ सबैलाई मतदाताहरूलाई पनि धन्यवाद ज्ञापन गर्ने कार्यक्रम छ। सबैलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। पाँच दलीय गठबन्धनका नवनिर्वाचित मेयर अब पोखरेली जनताहरूका नवनिर्वाचित लोकप्रिय शान्तशालीन एवं भद्र नवनिर्वाचित मेयर धनराज आचार्य सहित।
अब यही हो।
ध्रुव।
उहाँलाई हटाइदिनु सर।
सम्पूर्ण आदरणीय जनसमुदायहरू, हाम्रो पाँच दलीय गठबन्धनको तर्फबाट नवनिर्वाचित पोखरा महानगरपालिकाका प्रमुख लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूको विजय सभा एवं धन्यवाद ज्ञापन कार्यक्रममा हामी सहभागी भइराखेका छौँ र हाम्रा अतिथिहरू व्यवस्थापन गरिएको टेन्टमा व्यवस्थित रूपमा मिलेर बसिदिनको लागि म हार्दिक आग्रह गर्दछु। र साथै हाम्रो यो विजय र्याली पश्चात र यहाँ स्वयंसेवक साथीहरूलाई पाँच दलीय गठबन्धनका केन्द्रीय नेता साथीहरू यता वरिपरि कतै हुनुहुन्छ भने मञ्चसम्म ल्याउने व्यवस्थापन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। साथै यस मञ्चमा आज पाँच दलीय गठबन्धनको तर्फबाट निर्वाचित भएका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि यो मञ्चमा बस्ने व्यवस्थापन हामीले मिलाएका छौँ। त्यसैले म अहिले पछाडि क्रमशः नामहरू यहाँहरूको बोलाउने छु। त्योभन्दा अगाडि निर्वाचित वडाध्यक्ष ज्यूहरूलाई पनि मञ्चमा आएर बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। र आजको यस पाँच दलीय गठबन्धनको यस विजय सभा एवं धन्यवाद ज्ञापन कार्यक्रमको लाई म औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु। र यस क्रममा आजको यस कार्यक्रमको यस विजय सभाको सभापतित्व ग्रहण गरिदिनको लागि पाँच दलीय गठबन्धन काशी संयन्त्रका संयोजक नेपाली काङ्ग्रेस काशीका सभापति आदरणीय किशोर दत्त बरालज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। म आजको यस कार्यक्रममा सभापतिको निर्देशन बमोजिम अतिथिहरूको आसन ग्रहण गर्न गइराखेको छु र हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पाँच दलीय गठबन्धन उच्च स्तरीय संयन्त्रका संयोजक आदरणीय रामचन्द्र पौडेल आउँदै हुनुहुन्छ। म क्रमशः उहाँ आएपछि उहाँको प्रमुख अतिथिको आसन ग्रहण गराउँदै क्रमशः म अन्य अतिथिहरूको आसन ग्रहण गर्न गइराखेको छु। र यसै गरी आजको यस कार्यक्रममा म आसन ग्रहण गरिदिनको लागि पाँच दलीय गठबन्धनको तर्फबाट नवनिर्वाचित पोखरा महानगरपालिकाका प्रमुख आदरणीय कमरेड धनराज आचार्यज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेश समितिका इन्चार्ज आदरणीय कमरेड केशवलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज कमरेड राजकाजी गुरुङलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश अध्यक्ष कमरेड शङ्कर कोराललाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका स्थायी कमिटीका सदस्य कमरेड तुलबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री आदरणीय यज्ञबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय स्थायी कमिटी सदस्य कमरेड चुडामणि जङ्गलीलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य कमरेड शारदा सुवेदीलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभाका माननीय कमरेड दीपक कोइरालालाई अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेस काशीका निवर्तमान सभापति कृष्ण केसीज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गुरु बरालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु गुरु बरालज्यूलाई। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कमरेड श्रीनाथ बरालज्यूलाई म हार्दिक आग्रह गर्दछु। एकीकृत समाजवादीका स्थायी कमिटीका सदस्य एवं गण्डकी प्रदेशका अध्यक्ष रामजी प्रसाद शर्माज्यूलाई म आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय जीवन परियारलाई म हार्दिक आग्रह गर्दछु।
यो पनि मिलेन, यो पनि मिलेन, मिल्न त ढिलो भयो।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेकपा एकीकृत समाजवादीका प्रदेश समितिका सचिव प्रतापलाल श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि म आग्रह गर्दछु। त्यसै गरी नेकपा एकीकृत समाजवादीका प्रदेश समितिका उपाध्यक्ष प्रेम नारायण पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु।